उपसर्ग र प्रत्ययबाट सधैँ इक्जाममा क्वेसन आउने भएकोले यो पाठ इम्पोर्टेन्ट छ। आजको भिडियोमा म तपाईहरूलाई सिकाउने छु उपसर्ग र प्रत्यय के हो, उपसर्ग र प्रत्ययबाट कस्ता क्वेसनहरू सोधिन्छ र लास्टमा उपसर्ग र प्रत्ययलाई कसरी चिन्ने त्यसको ट्रिक पनि सिकाउने छु। यसकारण भिडियोलाई पुरा हेरिदिनु। अब सुरु गरौँ। सबभन्दा पहिला हामी उपसर्ग भनेको के हो यो कुरा बुझौँ। अब उपसर्ग भनेको के हुन्छ भने कुनै पनि शब्दको अगाडि जोडिएर त्यो शब्दको अर्थ परिवर्तन गर्ने अथवा त्यो शब्दको विशेषता बुझाउने शब्दको एउटा अंशलाई उपसर्ग भनिन्छ। यो कुरा अझै स्पष्ट पार्नको लागि यहाँ उदाहरण दिएको छ। जस्तो विदेश एउटा शब्द हो, यो शब्द कसरी बनेको छ? वि प्लस देश। देश एउटा शब्द हो, यसको अगाडि के आएको छ? वि। त वि चाहिँ के भयो त? उपसर्ग भयो, किनभने यो शब्दको अगाडि जोडिएको छ र यो शब्दको अर्थ चाहिँ परिवर्तन गरिदिएको छ, किनभने देशको अर्थ अलग हुन्छ र विदेशको अर्थ अलग हुन्छ। यो बी यहाँ देशको अगाडि जोडिएर अर्को शब्द बनाइदिएको छ, यस कारणले यो बी चाहिँ के भयो? उपसर्ग। त्यस्तै अरू पनि छन्, जस्तो अपमान। अपमान एउटा शब्द हो, यो कसरी बनेको छ? अप जोड मान। अब मान एउटा शब्द हो, मानको अगाडि के आयो? अप, त्यस कारणले अप चाहिँ के भयो? उपसर्ग भयो। त्यस्तै कु अनि दृष्टि, कुदृष्टि। अब हेर्नुहोस्, कुदृष्टि एउटा शब्द हो, यो कसरी बनेको छ? कु प्लस दृष्टि। अब दृष्टि पनि एउटा शब्द छ, तर यसको अगाडि कु आएको छ, त कु के भयो? उपसर्ग भयो, हैन? त्यस्तै सरी बे प्लस कार, बे प्लस कार के हुन्छ? बेकार, बेकार, हैन? अब बे, यहाँ बेकार एउटा शब्द हो, यो कसरी बनेको छ? बे प्लस कार, कार एउटा शब्द हो, यो कारको अगाडि के आयो? बे आयो, त बे चाहिँ के भयो? उपसर्ग भयो। यति कुरा बुझिसक्नु भएको छ, उपसर्ग बुझिसक्नु भएको छ भन्ने लागेको छ। त्यसकारणले म अब तपाईलाई प्रत्ययको बारेमा सिकाउँदैछु। अब प्रत्यय के हो भने शब्दको पछाडि जोडिने, शब्दको पछाडि जोडिने, जुन शब्दमा जोडिन्छ त्यो शब्दको अर्थ परिवर्तन पनि गर्न सक्छ अथवा त्यो शब्दको विशेषता बताउने अर्को शब्द बनाउन सक्छ, त्यसलाई हामी प्रत्यय भन्छौँ। र प्रत्यय पनि कुनै शब्द होइन, एउटा शब्दको अंश मात्रै हो। यहाँ उदाहरणबाट अझै क्लियर हुन्छ। जस्तो शब्दको पछाडि जोडिने हो, भिड एउटा शब्द हो, यसमा अन्त जोडियो अनि भिड प्लस अन्त भिड अन्त एउटा शब्द बन्यो। हरियो, हरियो एउटा शब्द हो, यसमा आली जोडेपछि के भयो? हरियाली। विदेश, विदेशमा दीर्घ ई जोडेपछि विदेशी। समाजमा इक जोडेपछि सामाजिक। अर्को शब्द यो समाजैसँग सम्बन्धित शब्द हो, हैन? यहाँ इक जोडिएको छ, यो चाहिँ प्रत्यय भयो, यो प्रत्यय हो, यो प्रत्यय हो, यो पनि प्रत्यय हो। किनभने यी सबै शब्दहरू छन्, यी सबै शब्दको पछाडिपट्टि यो सबै जोडिएको छ र जोडिएर के भएको छ? अर्को शब्दहरू यहाँ बनाएका छन्। यस कारणले हामी यसलाई के भन्छौँ त? प्रत्यय। अब तपाईँ बुझिसक्नु भएको छ, प्रत्यय भनेको कुनै शब्दको पछाडि जोडिएर त्यो शब्दको अर्थ परिवर्तन गर्ने अथवा त्यो शब्दको विशेषता बताउने शब्दको एउटा अंशलाई चाहिँ के भनिन्छ त? प्रत्यय भनिन्छ। तल दिएका उपसर्ग र प्रत्यय जोडी शब्द निर्माण गर्नुहोस्। यहाँ उपसर्ग र प्रत्यय दिएको छ, इ, अप, इक, आलु, बे, सम। यी सबै के हुन्? यसमा उपसर्ग पनि छन् र प्रत्यय पनि छन्, हैन? यी सबै उपसर्ग र प्रत्यय लगाएर एक एक शब्द निर्माण गर्नु छ। त हामी कसरी गर्ने? इ छ, यो इ के हो? प्रत्यय हो। अब प्रत्ययको लागि जस्तो विदेश छ, विदेश लेखेको छ, विदेश अनि यसमा इ जोड्ने, दीर्घ इ जोडेपछि के हुन्छ? यो विदेशी, विदेशी। इ छ, जस्तो समाज, समाज प्लस इक, समाज प्लस इक के हुन्छ? सामाजिक, सामाजिक भयो। त्यस्तै अरू प्रत्यय के हो? आलु, आलु पनि प्रत्यय हो। यस जस्तो दुध, यसमा आलु जोड्यो भने दुध जोड आलु के हुन्छ? दुधालु, दुधालु गाई भैँसी हुन्छ, हैन? अब यो त प्रत्ययवाला भयो, हैन? प्रत्यय लागेर बनेका, प्रत्यय लागेर बनेका शब्दहरू। अब हामी चाहिँ उपसर्ग लागेर बनेका शब्दहरू।
उपसर्ग। अब यसमा उपसर्ग के छ? अप। अप जोड मान के हुन्छ? अपमान, अपमान। त्यसपछि अरू के छ? बे। अब बे पनि उपसर्ग हो। बे प्लस कार, बेकार, हैन, बेकार भयो। त्यसपछि सम छ। अब सम पनि उपसर्ग हो। सम प्लस सार, सम प्लस के? सार, के हुन्छ? संसार। सम प्लस सार, संसार। सार पनि एउटा शब्द हो। सार भनेको मुख्य कुरा, हैन। तपाईले बुझिसक्नु भएको छ। यसरी इक्जाममा उपसर्ग प्रत्यय दिन्छ र तपाईले त्यो उपसर्ग र प्रत्ययको प्रयोग गरेर शब्द निर्माण गर्नुपर्छ। साथीहरू, कस्तो लागेको छ यो भिडियो? तपाई यो भिडियोबाट केही सिक्नु भएको छ कि छैन? सिक्नु भएको छ भने लाइक अवश्य गरिदिनु होला र आफ्नो साथीलाई सेयर गर्नुहोला। पहिलो पटक या च्यानलमा आउनुभएको छ भने सब्स्क्राइब गर्नुहोला ताकि यस्तो भिडियो तपाई फेरि आउने दिनमा पाउनुहुनेछ। धन्यवाद।